हामीले अध्ययन गरेर यो अब जस्तै हाम्रो यो सानो छलफल यो पनि एउटा फलदायक हो। त धेरै प्रार्थनासहित धेरै बुद्धिजीवी मान्छेहरू बसेर नै अब अगाडि पनि येशू ख्रीष्ट देखा पर्नुभयो सङ्कटमा मानिसको पुत्र भनेर त्यहाँ सम्बोधन गर्यो, देवको पुत्र भनेर सम्बोधन गर्यो। अनि पछि पनि मत्ती 24 सङ्कटमा आउने दिन अन्तको दिन लेख्यो नि त, त्यहाँनिर अन्तको दिन लेखेको भएको भएर क्रेडिट चाहिँ अब अन्तिममा एउटा कुरा जस्तै हामी एउटा विचार गरौँ, जस्तै बरु अहिलेसम्म बरु अख्तियारी लिनु ठिकै होला, तर अन्तको दिनमा अख्तियारी आउने होइन नि, यसो आफै आउने। अहिले राम्रो उदाहरण दिनुभयो यहाँले। अन्तिमको दिनमा त अख्तियारी आउने होइन नि त, यहाँ त दोस्रो आगमन त येशू ख्रीष्ट आफै आउने हो, अख्तियारी आउने होइन दोस्रो आगमन। त्यसले गर्दा यो जुन दानियल 12 ठिक छ, तर अख्तियारले काम गर्ने हो त त्यतिखेर, अख्तियारले काम गर्ने हो त त्यतिखेर, उहाँ हुँदै गर्दा अख्तियारले काम गर्छ त।
उहाँ एक्लै आउनुहुन्न। उहाँ हजुर, उहाँको पछि त अख्तियार त आउनै पऱ्यो नि त।
म आफै म कम्पनीको म चाहिँ अध्यक्ष छु भने म आफै कम्पनीमा हाजिर शनाखतको लागि छु भने मेरो अख्तियारले काम गर्छ त?
तपाईँ यस्तो के काम गर्ने कुराको मैले कुरा गरिनँ, उहाँसँग आउने कुरा मैले गरिनँ।
उहाँसँग त लाखौँ स्वर्गदूत आउँछ नि।
मैले मेरो मुखबाट कामको कुरा गरिनँ। उहाँले तहगत रूपमा राख्नुभएको
अख्तियारी त कामको लागि हुन्छ नि, त्यो त बुझ्नुहुन्छ नि।
त्यो मैले बुझेँ। जस्तो मानौँ तपाईँ कुनै ठाउँमा जाँदै हुनुहुन्छ भने तपाईँको टिम छ भने तपाईँ टिमलाई लिएर जानुहुन्छ नि।
म भइनँ भने अख्तियारी पठाउँछु।
मेरो कुरा सुन्नु न सर, मैले कामको विषयमा भनिनँ। तपाईँ कहीँ जाँदो हुँदैछ भनेदेखि तपाईँ एक्लै एक्लै जानुभएको ठाउँमा एक्लै जानुहुन्छ, तर कुनै ठाउँमा तपाईँको ग्रुप लिएर जानुपर्ने छ भने तपाईँको लिडमा ग्रुप लिएर जानुहुन्छ। त्यो पछाडिको ग्रुपले काम गर्छ गर्दैन आफ्नो आफ्नो कुरो भयो। तर भनौँ येशू ख्रीष्ट आउँदाखेरि उहाँ एक्लै आउने होइन, उहाँले तहगत रूपमा राख्नुभएको एन्जल्सहरूलाई आफ्नो साथमा लिएर अनि उहाँसँग भएका स्वर्गदूतहरू लिएर आउनुहुन्छ भन्ने कुरा हो, होइन?
ठिक छ, ठिक छ, हो हो,
अब तपाईँ यो यहाँ तपाईँले भन्दै गर्दा कामको कुरा मैले भनिनँ यहाँनिर, होइन?
ओके
त्यो भएको कारणले गर्दाखेरि अझै पनि म कन्भिन्स के भइनँ भन्दाखेरि होइन, यो आर्क एन्जल जिसस क्राइस्ट भन्ने चाहिँ यो फलेसी हो सर है।
ओके।
यो तपाईँको यो भ्रमात्मक कुरा हो, म चाहिँ यसमा ट्रस्ट गरिनँ।
ल सुन्नुहोस्, सुन्नुहोस्, ठिक छ, ट्रस्ट नगर्दा पाइयो, त्यो व्यक्तिगत चोइसको कुरा हो।
किन त्यो व्यक्तिगत त्यो त तपाईँको आफ्नो ट्रान्सलेसन हो।
सुन्नुहोस्, मैले के भन्दैछु भने अहिले सुन्नु न, जस्तै अहिले हामी यसो आउँदै हुनुहुन्छ भनेर पढ्दैछौँ नि है, अहिले हाम्रो सङ्कटमा कोही स्वर्गदूत आएर बचाउँछ, त्यो अख्तियारी हो, मैले माने क्या। तर यहाँ अन्तको दिन लेखेको छ क्या दानियलको किताबमा पनि, मत्ती 24 अध्यायमा पनि अन्तको दिन देख्यो भनेपछि अन्तको दिनमा आउँदाखेरि आउने त अख्तियारी होइन नि त भनेको क्या। म आफै भएको ठाउँमा मेरो अख्तियारी हुँदैन क्या।
आउने त होइन, आउने त येशू नै हो, तर उहाँको साथमा उहाँको अख्तियारी पनि आउनुहुन्छ सर।
अख्तियारी हाइलाइट हुन्छ कि स्वयं व्यक्ति हाइलाइट हुन्छ त्यतिखेर?
सर अब फेरि तपाईँ मैले के भने भन्दाखेरि आउनेको कुरा गरौँ न, अब हाइलाइटको कुरा नगरौँ न।
स्वयं व्यक्ति
हो,
मैले के भने तपाईँले भन्नुभयो येशूसँग, तपाईँले भन्नु मतलब येशू एक्लै आउनुहुन्छ।
ओके। ल मत्ती 24 अध्यायको 29, ओके, होइन, ल मत्ती 24, ओके।
अनि यसो भन्नु भने त येशू एक्लै आउनुहुन्छ।
सुन्नुहोस्, मैले त 10 चोटि भनिसकेँ लाग्ला होइन, एकचोटि होइन बाइबलै पढाउँ न, किन होइन, मौखिक तर्कमा बाइबल पढाउँ।
अनि मत्ती 24 अध्याय धेरै पढियो। मैले भने तपाईँले सोधेको प्रश्नमा तपाईँले होइन, त्यहाँ तपाईँले पढ्दाखेरि येशू एक्लै आउँछु त भन्नुभएको छैन नि त।
29 हेर्नुहोस् है, मैले त भनेकै छैन नि अलिकति।
अनि कुरा चाहिँ
प्रकाश 1:7 पढ्नुहोस् न, मैले भनेकै छैन नि।
हो, अनि मैले तपाईँलाई के भने आउँदाखेरि सँगै आउनुहुन्छ, तर कार्यको विषयमा चाहिँ
अब सुन्नुहोस् ल, ओके, आउँदाखेरि को आउने भन्ने कुरा पढौँ न त है, आउँदाखेरि को आउने भन्ने हो।
त्यो त येशू ख्रीष्ट नै आउनुहुन्छ कि सर।
त्यसले गर्दा यो दानियल 12:1 भविष्यवाणी गरेको चाहिँ को आउने भनेको त भन्दैछौँ क्या हामी, बुझ्नुभयो नि? अब
त्यो त तपाईँले आफ्नो जबरजस्ती इन्टरप्रिटेसन राख्नुहुन्छ नि, तपाईँको समाज कुरो हो।
त्यो होइन, त्यो बाइबलमै लेखेको छ त नि, तपाईँले कुरा गर्नु न।
तपाईँ बुझ्नुहोस् न पहिला, उहाँले भनेको कुरा नलाग्नुहोस् न तपाईँ।
होइन होइन, उहाँले भनेको मलाई लागेको होइन कि म सुन्नु न, तपाईँ सुन्नुहोस् न, मेरो कुरा होइन, हामी पनि उनै हो होइन, सुन्नु, साधारण विश्वासी होइन
तपाईँले के बुझ्नु सिकाउनु मलाई? उहाँले के मलाई सिकाउनुहोस् न ल। यस्तो
एकैछिन है,
होइन।
हो कि यस्तो नै सुन्नु न, बुझेर पछि लाग्नु।
यसो सुन्नु, अघि हामी पार्टी कार्यालय मेरो कुरा सुन्नु एकचोटि, त्यो तपाईँ आफ्नो मात्रै कुरा राख्नुहुन्छ कि अर्को
यहाँ सुन्नु, म त नबुझिकन पुरेको छ पछि उहाँले मलाई कन्भिन्स गराउन सक्नु पऱ्यो कि।
एकैछिन,
सुन्नु न, अर्को सुन्नु न, सुन्नु।
मैले सुनिरहेको छु त उहाँको, तपाईँको कुरा सुन्दिनँ कि मैले तपाईँको कुरा सुन्दिनँ, उहाँको कुरा सुन्छु।
अब अघि हामी सुन्नु होइन, सुन्नु भएको छैन तपाईँले मेरो कुरा, तपाईँले सुन्नै भएको छैन।
तपाईँको उहाँले मलाई कन्भिन्स पार्न सक्नु भएको छैन, तपाईँले मलाई कसरी कन्भिन्स पार्नुहुन्छ?
नहुन्छ कि तपाईँ सुन्नु एकचोटि, ल नहुन्छ भने तपाईँ जिसस क्राइस्ट तपाईँ विश्वासी हो, तपाईँ विश्वासी हो, तपाईँ विश्वासी हो भने तपाईँले के को आधारमा मुक्ति उद्धार पाउनुभयो त?
हुँदैन, हुँदै हुँदैन, त्यो हुँदै हुँदैन। हजुर, तपाईँलाई के लाग्छ?
ओके ओके,
कसरी क्रिस्चियन हुनुभयो ल भन्नु त?
त्यो पाइयो एउटा त्यो कुरो पनि भयो।
कसलाई विश्वास गरेर तपाईँ क्रिस्चियन बन्नुभयो त?
तर अब जुन पास्टरज्यूले
यहाँ तपाईँले
अनि वचनमा
निकालेको कुरा
यहाँ सुन्नु न, यहाँ
के भनेको छ भने जसले मलाई चिन्छ त्यसले मेरो पितालाई चिन्छ होइन, किनभने यीशु ख्रीष्ट ढोका हुनुहुन्छ नि त।
ए तपाईँ फेरि तपाईँ ढोका झ्याल कहाँ नपुग्नु, हामी यहाँनिर माइकल आर्क एन्जल र येशूको
अघि हामी पार्टी कार्यालयमा गयौँ, झलकनाथलाई त्यो होइन के
ठिक,
विषय कुरा गर्दैछौँ कि तपाईँ कहाँ पुगिरहनु
होइन, कुरो अर्को हो, सिलसिला बहिनीले भन्नुभएको
हो कि होइन भन्नु न,
भएको छ
अर्को हो।
होइन
कि?
उहाँले भनेको कुरातिर चाहिँ ध्यान दिउँ, उहाँ सरले
तपाईँ अर्कोतिर लाग्नुभयो कि
होइन
भनेको
बुझ्नु भएको छैन त्यो कुरा
उहाँले के भन्नुभयो
कुरातिर ध्यान दिउँ न।
सुन्नु तपाईँ।
ओके,
भने यीशु आउँदा चाहिँ, यीशु उहाँले के भन्नुभयो भने यीशु आउँदा चाहिँ दलबल साथमा अरू पनि लिएर आउँछ भनेर भन्दैछ, तर यीशुकै नेतृत्वमा त आउँछ नि त, यीशु अगाडि आउने त हो नि त।
सरले के भन्न खोज्दै हुनुहुन्छ, उहाँले के बुझिराख्नु भएको छ त्यो त हामी सुनिराखौँ न। होइन, सुनिराखौँ।
अब अघि हामी पार्टी कार्यालयमा गयौँ नि त, झलकनाथ खनाललाई भेट्न गयो होइन, झलकनाथ खनाल नआइकन त त्यहाँ कामै भएन नि त,
त्यहाँ अरूले गर्दा नि
होइन,
अरूले गर्दा नि त हुन्थ्यो नि त, किन भएन त?
अरूले
हामी जाँदाखेरि त शिला सर एक्लै जानु भएन नि त।
त्यो हो नि त,
हामी दलगत रूपमा गयौँ नि त।
हो, त्यसले गर्दा जस्तै
हो उहाँको नेतृत्वमा हामी गयौँ नि त।
येशूले नेतृत्व लिनुहुन्छ, आउँदाखेरि सबै आउनुहुन्छ भन्न खोजेको हो कि?
त्यही त नि, यीशुको नेतृत्व भने चाहिँ प्रधान राजकुमार मिखाएल भनेको त यीशु ख्रिस्ट नै हो के।
मान्छेहरूको लागि खडा हुने उहाँ भन्यो नि त।
तपाईँ कन्भिन्स हुनुभयो, तपाईँ कन्भिन्स हुनुभयो, तपाईँ चुप लागिदिनुहोस्, उहाँले मलाई कन्भिन्स
हाम्रो मान्छेले भनेको नभनेको हामीले
कन्भिन्स भन्न
गर्नुभयो।
बाइबल
मिलेन, यसलाई कन्भिन्स भन्न मिल्दैन, यसलाई त्यो
मिल्दै मिल्दैन नि, कस्तो
ल सुन्नुहोस् है,
कन्भिन्स हुँदैन।
कन्भिन्स भन्नु।
त्यो स्वर्गदूतहरू किन, एउटा कुरा म गर्छु, स्वर्गदूत किन बनाइयो?
अब हामी यत्रो यहाँ बसेको छौँ, हामीले बोल्न पाउनु पर्यो नि त, हामीले पनि, हामी त रहने त्यो हो र भने दर्शक हो र हामी चाहिँ।
सबभन्दा पहिले त्यो बुझ्नु पर्यो, स्वर्गदूत चाहिँ परमेश्वरले किन बनाउनु भयो?
त्यही त,
तपाईँ भन्नु न, एक्सप्लेन गर्नु
परमेश्वरको महिमाको निम्ति उहाँले बनाउनु भएको र हामीहरूको रक्षाको निम्ति गर रक्षा गर भनेर परमेश्वरले जो यीशुले खटाउनुहुन्छ र उनीहरू रक्षा गर्न आउँछन्।
हो।
भोलि हामी तिनीहरूको न्याय गर्नेछौँ भनेर भनेको छ बाइबलमा, हो
यीशु ख्रिस्ट स्वयं आउनु, उहाँ आउँछु भन्नुभएको छ नि त।
लेखेको छ बाइबलमा। अब उनीहरू त साथ दिन परमेश्वरको महिमा गर्न तुरै फुक्दै आउँछन्
हो,
सुन्नु न, एउटा जस्तै एउटा एकदम डिपली सोचौँ है, कस्तो भने मानिसको पक्षमा मुक्तिको लागि खडा हुने भन्यो नि त होइन।
त्यति बेला। हजुर
अन्तको दिनमा यदि हामी त्यो मिखाएल चाहिँ स्वर्गदूतै हो भन्छौँ भने त हामी स्वर्गदूतले मुक्ति दिन्छ त?
दिने
दिँदैन नि त। हामी त दुवैजना त त्यसको विपक्षमै हो नि त।
मुक्ति पाउनलाई यीशुमा विश्वास गर्नु पर्यो।
हो।
स्वर्गदूतले त मुक्ति दिन्छ भने त हामी दुवैजना विश्वास गर्दैनौँ। भनेपछि यदि यो मिखाएल चाहिँ स्वर्गदूतै हो भने त अन्तिमको दिनमा चाहिँ खडा भएर जित हासिल गराउने चाहिँ स्वर्गदूतले हो त? क्रुसमा मरे त येशू ख्रीष्ट नि, क्रुसमा येशू ख्रीष्ट मरेको चाहिँ जित हो क्या, स्वर्गदूत मरेको होइन क्रुसमा।
त्यही त भनेको त हामीले त।
त्यही त हजुरको मैले कुरा काटेँ। जब लाजरस मर्दा 4 दिन अगाडि मरेको थियो, स्वर्गदूतले बचाएका होइन नि, प्रभु येशूले
त्यो यीशु ख्रिस्ट नै आउनुभयो नि त्यहाँ त
ए बाबा, मैले येशूको बारेमा, येशूले गरेको कामको विषयमा, येशू मरेको विषयमा, बौरी
बौरी उठाउनु भयो नि त। त्यो त एउटा अरू
होइन। हामी चाहिँ त्यो बारेमा बोल्न त पर्यो
उठेको विषयमा मैले विरोधै गरेको छैन।
होइन, त्यही त। अब त्यो त उहाँ त प्रधान राजकुमार त उहाँ नै हो नि त।
ल यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्। एसडिए को एउटा सङ्गठन प्रदेश नम्बर 1 1मा छ, त्यहाँको अध्यक्ष छुट्टै छ, यहाँको अध्यक्ष छुट्टै छ। तपाईँले भन्नुहुन्छ त्यहाँको अध्यक्ष भनेकै सिलास दियाली हो भन्न सक्नुहुन्छ? अनि तपाईँले चाहिँ त्यो भन्न सक्नुहुन्न, कसरी चाहिँ माइकल the आर्क एन्जल चाहिँ येशू ख्रिस्ट हो भन्न सक्नुहुन्छ?
सिलासको प्रतिनिधि हो भनेर भन्न सकिन्छ।
सकिन्छ,
हो।
अझ त्यो त तपाईँले भन्न सक्नुभयो, यहाँ पनि त आर्क एन्जल चाहिँ प्रतिनिधित्व भन्न सक्नुभयो नि त, तर येशू ख्रिस्टै भन्न त पाइएन नि।
हो, पाइन्छ, बाइबल अनुसार पाइन्छ।
पाइयो पाइयो।
ल सुन्नु एकैछिन है, एकैछिन म एक दुईवटा पदस्थल पढ्छु है, अहिलेसम्म मौखिक मात्र चलौँ, म पदस्थल पढ्छु है।
त्यो होइन अङ्कल, त्यसो होइन।
ल एकचोटि 21 अध्याय खोल्नुहोस् त, एकजनाले 21 अध्याय खोल्नुहोस्, एकजनाले प्रकाश 1:7 खोल्नुहोस् है, एकजनाले 7 खोल्नुहोस्, एकजना 7 पढ्नुहोस्, एकजनाले 21 अध्याय खोल्नुहोस्। ल
प्रकाश 1:7। हेर, उहाँ बादलहरूका साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, तिनीहरूले पनि जसले उहाँलाई घोचे र पृथ्वीका सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछन्। यसै होस्, आमेन।
ओके, ल है, अब एक यो कुरामा हाम्रो यो कुरामा हाम्रो दुई मत छैन।
1:7 कि
को आउँदै हुनुहुन्छ उहाँ भनेको येशू ख्रीष्ट है।
यीशु
अब अहिलेसम्म कुरा भइराखेको कुरा के भने लडाइँ गर्ने चाहिँ येशू होइन, स्वर्गदूतले लडाइँ गरे अब भन्ने कुरा आउँदै गर्दाखेरि अब एकैछिन है, म 3-4वटा पदस्थल खोल्छु है। यहाँ अर्को 21 को कसैले 21:2 पढ्नुहोस् त, 21:2 पढ्नुहोस्, अनि कसैले 20 अध्याय पनि जानुहोस् है।
अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिराखिएकी अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ।
माथि के लेखा छ? सबभन्दा सुरुमा यहाँ के लेखा छ? यहाँ दुलही भनेर लेखा छ है, हो दुलही भनेर लेखा छ। अब यसरी ताने के देखाउँछु भनेर, दुलही देखाउँछु भनेर ताने हो। तर उनी के हेर्न गएका थिए? दुलही हेर्न गएका थिए। यहाँ तल अझै पढ्दै जानु, दुलही हेर्न गएका थिए नि त, ऊ त दुलही देखाउँछु भनेर लग्यो। तर के देखाए? यरूशलेम देखायो, यरूशलेम देखाएको हो नि त। भनेपछि त्यो दुलही भनेको को रहेछ भन्दा यरूशलेम भए जस्तै गरी हेर्नुहोस् है, यो अझै अझै बाँकी छ है, सुन्नुहोस्। दुलही भनेर त्यहाँ सम्बोधन गर्यो, तर देखाएको यरूशलेम देखायो, यरूशलेम सहर देखायो हो। त्यसै गरी मिखाएल प्रधान राजकुमार मिखाएल भनेर भन्यो दानिएल 12:1 तर 24मा आउँदाखेरि त्यही मिखाएल कसलाई देखाउँदैछ? येशू ख्रीष्ट देखायो त। त्यो आएको त येशू ख्रीष्ट हो नि त, होइन? त्यसले गर्दा फेरि अब अहिले लडाइँको पनि हामी हेर्छौँ। फेरि यता आएर हामीले के देख्यौँ अहिले भन्दाखेरि प्रकाश 1:7 पनि यो पनि अन्तको दिनको कुरा हो। अब आउँदै गर्दा अहिले त मिखाएल आउँछ भनेको थियो नि त, त्यो मिखाएललाई स्वर्गदूत मान्ने भयो, तर यहाँ त के भन्यो? उहाँ भनेर त येशू ख्रीष्टको कुरा गरिरहेछ नि त यहाँनिर। भनेपछि त्यतिखेर जस्तै दुलही भने जस्तै त्यहाँ एउटा चाहिँ सिम्बोलिक एउटा चाहिँ बोलिएको छ, तर त्यहाँ किन चाहिँ स्वर्गदूतहरूको प्रधान भनेको रहेछ भने स्वर्गदूतहरूलाई लिड गर्ने चाहिँ पिता परमेश्वरले होइन येशू ख्रीष्टले हो भन्ने अर्थमा भनेको हामी देख्छौँ। अब लडाइँको विषयमा हेरौँ।
20 अध्याय खोल्नुहोस् त, 20 अध्याय हामी खोलौँ। 20 अध्यायको हामी विशेष गरी ओके, कसैले पढ्नुहोस्, 7देखि पढ्दै जानुहोस्।
1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छोडिनेछ र पृथ्वीका चारै दिशामा भएका देश देशका मानिसहरूलाई बहकाउन अर्थात् गोग र मागोगलाई लडाईँको निम्ति भेला गर्न निस्केर आउनेछ। तिनका सङ्ख्या समुद्रका बालुवा जत्तिकै हुनेछन्। तिनीहरूले सारा पृथ्वीभरि गएर सन्तहरूका छाउनीको वरिपरि र प्रिय सहरलाई घेरे, तर स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई भस्म पार्यो। तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए। त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदा यातना भोग्नेछन्।
ओके, ल ठिक छ।
तब
अब हेर्नुहोस्, यो के हो भन्दा एउटा लडाइँ, अन्तिम लडाइँको समयको कुरा गर्दैछौँ है हामी है। त्यसले गर्दाखेरि यहाँ चाहिँ जुन नेतृत्व दिने, अब यहाँ अघि हामीले मिखाइलको अर्थ पढ्यौँ। अब यो सबै नेतृत्वमा आगो बर्साउने को हो त? आगो बर्साउने येशू ख्रीष्ट स्वयं आउने हो नि त, होइन? त्यसले गर्दाखेरि चाहिँ यहाँ हामीले चाहिँ के कुरा बुझ्नु पर्यो भने मिखाइलको भन्दा पृथ्वीमा रहन्जेल मिखाइललाई हामीले परमेश्वर जस्तै, त्यही भएर मलाई हेरेपछि पितालाई हेर्नु पर्दैन भन्नुभयो उहाँले, होइन? त्यसले गर्दाखेरि यहाँ जस्तै भन्ने शब्द पनि उहाँ मानिस भएर आएको भएर न त त्यो शब्द पनि प्रयोग हुँदैन थियो। उहाँ त परमेश्वरै हो त, मानिस भएर त आउनुभयो नि त उहाँ त। त्यसले गर्दा मानिस भएको भएर मलाई हेरेपछि पितालाई हेर्नु पर्दैन, जस्तै सेम भयो भन्ने अर्थमा भनेको छ। त्यसले गर्दा अघिको जुन पढ्नुभयो तपाईँले पढ्नुभयो, माथिको पढ्नुभयो, तलको पढ्न बाँकी रहेछ। त्यहाँ के भन्यो भने त्यो जति पनि स्वर्गदूत छ त्यसलाई लिड गर्ने र अन्तिममा जित हासिल गराउने, भिक्टोरी गराउने भनेर चाहिँ त्यहाँ लेखिएको कारणले गर्दा सेभेन्थ डे एडभेन्टिस्टले अब अगाडि पनि एउटा नजर देखियो, मानिसको पुत्र सङ्कटमा आएको हो। फेरि त्योभन्दा अर्कोमा 7 अध्यायमा पनि त्यो देखियो। फेरि उसले के भन्दैछ, फारसको समयमा त्यहाँ अब हामी दारा राजाहरू, नबुकदनेजरहरू सबै देख्छौँ नि त। त्यसरी चाहिँ उसले बचाउँदै आएको कुरालाई त्यहाँ चाहिँ गर्दै गर्दा अब यो अहिले मात्र होइन, अन्तको दिन छ नि त, त्यही भएर शीर्षक अन्तको दिनमा पनि बचाउने चाहिँ को हो? मिखाइल भन्यो। मिखाइल भनेपछि अब हामीले के स्वर्गदूतले हामीलाई बचाउने भनेर विश्वास गर्छौँ? हामी कोही पनि गर्दैनौँ त्यो कुरा। भनेपछि यो मिखाइलले कुन कुरालाई देखाउँदैछ भन्दा येशू ख्रीष्टलाई देखाउँदैछ, येशू हो भन्नुको कारण चाहिँ त्यो हो।
अनि देखाउँदैछ भन्ने कुरा म एग्री छु, तर मिखाइल नै येशू हो भन्ने कुरा म एग्री भन्ने सर।
हजुर, अख्तियारलाई त मान्नु पर्यो नि त, ल अख्तियारकै शब्दलाई नि त मान्नु पर्यो नि त, अख्तियार त भ्यालिड हुन्छ नि त।
तपाईँले अघि भन्नु देखाउँदैछु भन्ने कुरा सही हो, अख्तियार भ्यालिड भयो, तर देखाउँदैछु भन्ने कुरा सही हो।
ल अख्तियारकै शब्दलाई पनि सुन्नु न, मेरो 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 नाममा कुनै कार्यक्रममा मलाई प्रमुख अतिथि बोलाएको थियो अथवा मलाई विशेष अतिथि अथवा अतिथि बोलाएको थियो भनेपछि मेरो ठाउँमा यो मान्छे गएपछि त यो मेरो ठाउँमा यो मान्छेको मेरो एब्सेन्ट छ भने त यही मान्छे म भनेर त उसलाई माला लगाइदिने हो नि,
होइन, तपाईँ भने होइन प्रतिनिधित्व हो भन्ने कुरा हो नि सर।
अख्तियारी भनौँ न, प्रतिनिधि होइन
प्रतिनिधित्व भन्ने त अब उहाँ नै तपाईँ हो भन्ने कुरो भन्दा त्यो त गलत भयो नि त।
हो। त्यसले गर्दाखेरि अब सुन्नुहोस्,
अख्तियारमा उहाँले प्राप्त गर्नुभयो, तर उहाँ तपाईँ नै उहाँ होइन नि त सर।
म भन्छु तपाईँलाई, जस्तै यहाँनिर के भन्यो भने स्वर्गदूतहरूको पनि प्रधान मात्र भन्ने भए हामी यो कुरामा एकदम एग्री हुन्थ्यौँ। जस्तै स्वर्गदूतहरूमध्येको ठुलो चाहिँ यो मिखाइल रहेछ भनेर हामी अब ग्याब्रियलको पनि त्यत्तिकै कुरा गरेको छ बाइबलमा, रफाइलको कुरा छ होइन, हामी त्यो कुरा मान्थ्यौँ। तर यहाँ के भनिदियो भने प्रधान राजकुमार भनेका हिब्रूमा भयो। अनि प्रधान राजकुमार भनेपछि त प्रधान राजकुमार भन्दा यसुलाई त राजकुमार भनेर सम्बोधन गरेको छ त बाइबलमा त। त्यसले गर्दाखेरि त्यो भन्दै गर्दाखेरि चाहिँ के कुरा बुझ्नु पऱ्यो त भन्दा प्रधान राजकुमार भन्दा नि माथि अर्को रहेछ भने त अर्को यसो पनि छ त। त्यसो भए त्यो त अर्थमा त हामी कोही पनि जाँदैनौँ। त्यसले गर्दाखेरि हिब्रूको हुबहु ट्रान्सलेसन गरेर हेर्नुहोस्, त्यहाँनिर प्रधान राजकुमार ग्रेट प्रिन्स भनेर लेखाएको छ क्या, र ग्रेट भन्ने शब्द अरूलाई प्रयोग हुँदैन।
सिडब्लुबी बाइबलको ट्रान्सलेट गलत पनि हुनसक्छ नि।
ल अब हामी यो कुरा अब बिस्तारै उहाँले नै अध्ययन गर्नु होला, हामी पनि अध्ययन गर्छौँ होइन। यो चाहिँ बुझ्नु
होइन, यो त म यो अध्ययन होइन, आजदेखि भोलि गएर यो तपाईँले भनेको माइकल आर्कएन्जल र येशूको विषयमा त तपाईँहरूले कोट गरेकै कुराहरूलाई लिएर चाहिँ यसको डिफेन्सिभ त म गर्छु नै गर्छु होइन। त्यो त अब यो किन भन्दाखेरि तपाईँले जुन कुरा भनिरहनु भएको छ प्रतिनिधित्वसम्म ठिक छ, तर हो नै भन्ने कुरा चाहिँ गलत हो। प्रतिनिधित्वसम्म ठिक छ, म त होइन भनेर डिफेन्स गर्ने हो
होइन भनेर देखाइदिनुहोस् होइन होइन, डिफेन्स तपाईँको मुखले डिफेन्स भएन,
बाइबलबाट देखाइदिनु पर्यो होइन,
होइन,
बाइबलबाट
हामीले होइन, बाइबलबाट
होला
होइन भनेर
देखाइदिनु
बाइबलबाटै निकाल्ने हो
होला, त्यो
पर्यो क्या,
बाइबलबाट होइन भनेर
हो
अनि
देखाइदिनुहोस्।
हो, त्यो गर्नु पर्यो र हामी त्यो रिसर्चमा नै निक्लिन्छ नि
त्यसमा फेरि डिस्कस गरौँ।
मिखाइल भनेको चाहिँ यसो होइन है भनेर देखाउनु भने त क्लोजै भइहाल्यो नि।
त।
हामी पनि
होइन, क्लोज भएन,
देखाउनु पर्यो। हामीले
कन्फरेन्समा भनेर
क्लोज
हामी पनि भरोसा गर्छौँ
मेटाइदिन्छौँ।
तपाईँहरूले त क्लोज हुनै दिनुहुन्न नि।
होइन,
मिखाइल भनेको यसो होइन भनेर लेखा बाइबलमा पदस्थ त हामी कन्फरेन्समा भनेर हामी त्यो हटाइदिन्छौँ, पानी च्यातिन्छौँ।
त्यसमा त्यो त तपाईँले गर्नै हुन्न, तर त्यसमा फेरि डिस्कस गरौँ, बुझ्नुभयो कि भएन?
के त भने
ठिक छ, ठिक छ, thank you.
त्यसमा फेरि डिस्कस गरौँ।
त्यसले गर्दाखेरि
सामान्य रूपमा यसलाई क्लोजिङ गरौँ थोरै। मेरो कुरा कस्तो हुन्छ भन्दाखेरि चाहिँ पहिला चाहिँ हामीले स्वर्गदूतको मात्रै बारेमा अध्ययन गर्नु पर्ला।
thank you.
स्वर्गदूतको बारे, सबै स्वर्गदूतको बारेमा पुरा अध्याय, स्वर्गदूत क्याटेगोराइजहरू, स्वर्गदूतले दिएको अधिकारहरू होइन, स्वर्गदूतले कहाँ कति बेला कसरी काम गरिरहेछन् भन्ने विषयमा हामीले एक एउटा पढौँ सबैजना। त्यसपछि चाहिँ यसोको चाहिँ सबैले पढेका छौँ, सबैलाई अवगत छ। के हुन्छ मैले सामान्य बुझाइमा चाहिँ प्रधान सेनापतिको कुरा उठिरहेको छ। जब राजा लडाइँमा जाँदाखेरि चाहिँ राजा एक्लै कहिले पनि जाँदैन, त्यो प्रधान सेनापतिलाई राजाले बोलाउनु पनि पर्दैन। प्रधान सेनापतिको मुख्य काम के हो त भन्दाखेरि राजालाई प्रोटेक्ट गर्ने हो। सेम प्रकारले चाहिँ प्रभु येशू ख्रीष्टको काममा पनि, प्रभु येशूको आगमनमा पनि स्वर्गदूत अटोमेटिकली येशू ख्रीष्टको पक्षमा रहे येशूले आक्रमण गर्ने ठाउँमा उनीहरू पहिला नै उनीहरू क्रियाशील भइहाल्छन् क्या। त्यस कारणले यो अघि त्यो धेरै धेरै त्यो सोध्नु पर्दैन। वास्तवमा राजाले नबोलाए पनि सेनाको काम के हो? राजालाई प्रोटेक्ट गर्ने काम हो। राजा जान्छ, राजाहरूलाई दुश्मनको उसबाट मर्नुभन्दा बरु आफ्नै सेनाको गोली आफै हालेर राजा मर्छन्, आफ्नो इज्जत जोगाउनलाई हुन्छ कि। त्यस्तो प्रकारले चाहिँ त्यो हो। स्वर्गदूतहरू चाहिँ राजाकै पक्षमा, येशूकै पक्षमा काम गर्ने, कामै येशूको निम्ति काम गर्ने हो उनीहरू, होइन। र त्यति मात्रै नभइकन अब हामी पनि येशूको भएको हुनाले चाहिँ हाम्रो रक्षाको निम्ति पनि स्वर्गदूतले काम गर्छ। हिब्रू 1:14 अध्यायले भनेको छ होइन, 1:14 पनि भनेको छ। स्वर्गदूतहरू चाहिँ हाम्रो निम्ति विश्वास र उद्धार पाएका मान्छेको निम्ति पनि रक्षार्थ खटाइएका छन्। तपाईँ कसरी खोलेर पढे नै हुन्छ, त्यो कुरा बडा राम्रो छ, त्यो हाम्रो लागि राम्रो कुरा हो। उद्धार पाएका मान्छेको लागि चाहिँ रक्षा गर्ने काम पनि स्वर्गदूतले गर्छ, येशूको मात्रै होइन। किन हामी येशूको मान्छे हो नि त, येशूका छोराछोरीको रक्षा गर्ने काम स्वर्गदूतको पनि हो, होइन।
हो, तर त्यो चाहिँ कुन कन्टेस्टमा छ भने अहिले हुँदाखेरि क्या, यसो नआउँदाखेरिको कन्टेस्टमा है।
अहिले नहुँदाखेरि चाहिँ
अहिले चाहिँ हाम्रो दायाँ बायाँ स्वर्गदूतले रक्षा गरेको क्या।
रक्षा गर्छन्। अहिले नै एउटा सेनाको एउटा मिखाइलले मात्रै या गब्रिएलले मात्रै गर्ने होइन, होल हेभेन नै तपाईँको यहाँनिर आउने हो काम गर्ने।
एउटा मैले हाम्रो डाक्टर साहबको विषयमा एउटा कुरा जोडेँ, जस्तै ओके, अब उहाँले हाम्रो पास्टरज्यूलाई मेरो एउटा अनुरोध छ, त्यो के हो भन्दाखेरि अहिले अझै विषयवस्तु खुला हुन्छ। जस्तै बिहानको तारा भनेर लुसिफरलाई भन्नुहोस्, लुसिफर त स्वर्गदूतहरूको अगुवा थियो, यो कुरा त मान्छौँ नि हामी, हो।
एकदम थियो
तर लुसिफरलाई कहीँ राजकुमार भनेको छ, प्रधान राजकुमार भनेको छ लुसिफरलाई?
भनेको छ कि त देखियो होइन, अब खोजौँ न।
छैन कहीँ पनि।
यस पास्टर बादलले उठाएको कुरा पनि रिसर्चको लागि हामीलाई काम लाग्छ।
होइन, रिसर्चमा एकदम काम लाग्ने कुरा
काम लाग्छ
यतिको
हो, त्यही भएर यत्रो
एकदम।
कुरा उठाइदियो भने हामी सबैलाई नलेज पनि खोल्छ सबैजनाले, त्यो
समय हामी जोडेको छौँ। त्यसले गर्दा अब हेर्नुहोस् है,
हो।
आवश्यक पनि छ।
अब जस्तै मतियसको कुरा गरौँ, को मर्यो? मतियसलाई नियुक्त गरे, यहुदाको ठाउँमा मतियसलाई नियुक्ति गर्यो। तर दियाबलस जुन छ लुसिफर, लुसिफर मरिसकेपछि अर्को कुनै स्वर्गदूतलाई ल यसरी यसको ठाउँमा नियुक्ति गरियो, कुनै पदस्थल छ?
राखेन
कुरा बुझ्नुभयो नि? त्यसले गर्दाखेरि अब यहाँ के चाहियो भने त्यो त रिक्त छ नि त, त्यो त मेन कमान्डरै रिक्त भयो। त्यसले गर्दा येशू स्वयं नै त्यही भएर त येशू आएर मर्नु परेको नि। अब त्यो पुरा स्वर्गदूतको बटालियन भनौँ एक किसिमले हाम्रो बुझ्ने भाषा, त्यसलाई कमान्ड येशूले गर्दै हुनुहुन्छ भन्ने कुरा हो क्या यो, अरू कुरा गरे होइन क्या यो। किनकि लुसिफर छैन अब, तर लुसिफरको ठाउँमा अर्को पद रिक्त गरेको पदस्थल हेर्नुहोस् त बाइबलमा पाउनुहुन्न तपाईँ। तर यहुदा मर्दा मतियसलाई आएको कुरा पाउनुहुन्छ। त्यसले गर्दाखेरि अब मानौँ म हाकिम भएँ, ड्राइभरले गाडी चलाउँदैछ, ड्राइभरै तल खस्यो भने त म गाडी आफै सम्हाल्छु नि त भन्ने कुरा हो क्या यो, होइन? त्यसले गर्दाखेरि यसलाई अझै खोज्नुहोस्। त्यसले गर्दाखेरि अब स्वर्गदूतलाई हामीले परमेश्वर जस्तो पनि त पक्कै भन्न मिल्दैन होला। मिखाइलको अर्थ त त्यो आयो, स्वर्गदूतलाई परमेश्वर जस्तो कसरी भन्ने है? स्वर्गदूत नाममा त प्रार्थना गर्न मिल्दैन होला, परमेश्वर जस्तो भए त मिखाइलको नाउँमा आमेन भन्न पाउनु पऱ्यो नि त, होइन त?
अनि यदि त्यस्तो हो भने गलत जान्छ। फेरि अहिले कस्तो, अहिले तपाईँले हेर्नुहोस्, यो पूर्वतिर यस्तो भइरहेको छ कि विशेष गरी दार्जिलिङपट्टि साइडबाट मैले स्वर्ग देखेर आएर उक्लिएर आएँ अरे होइन, अनि म त येशू ख्रीष्टले मलाई समातेर यसरी तान्नु भएको अरे ल होइन, त्यस्तो त्यस्तो भनेर चाहिँ एउटा भ्रमपूर्ण चाहिँ शिक्षा पनि गरिरहेको छ कि।
गलत जान्छ। त्यो समस्या ठुलो समस्या। ल यहीँ छ भाइ, यहीँ। अब अन्तको दिनमा हामी अर्को विषयमा पनि जानेछौँ। अब अन्तको दिनमा अब हेर्नुहोस् है, येशू ख्रीष्ट अन्तको दिनमा आउने र अहिले मिखाएल हो यहाँ, यदि रिप्रेजेन्टेटिभ के भन्छ प्रतिनिधित्व अहिले मिखाएल हो भने त मिखाएल को भन्यो अर्थमा परमेश्वर जस्तै भन्यो।
त्यस्तो होसियार हुनुपर्छ।
भनेपछि अब हामीले बप्तिस्मा दिँदा पिता पुत्र, अब यसो त आइपुग्नु भएन मिखाएलको नाममा भनेर दिन पाइयो त?
कहाँ पाइयो
पाइएन। त्यसले गर्दाखेरि हामीले के कुराको चाहिँ विशेष गरी फोकस गरिरहेको छौँ भने त्यतिखेर जुन मिखाएल भनेर जुन एउटा चाहिँ सान्दर्भिक विषय त्यहाँ लेखियो नि, त्यसले चाहिँ येशू ख्रीष्टलाई देखाउँदैछ भन्ने कुरा। किन मत्ती 24 अध्याय जाँदाखेरि फेरि सबै जातिको पक्षमा उभिने त येशू हुनुहुन्थ्यो होइन? त्यो कारणले गर्दाखेरि त्यो खालको राखेको हो क्या है।
भन्न मिल्यो, सिकाउन पनि मिल्यो, एउटै हो भन्नलाई चाहिँ ठ्याक्कै पद चाहिँ क्लियर हुनुपर्छ क्या सबैलाई।
त्यसले तर एउटा ठाउँमा चाहिँ गल्ती हुन्थ्यो, एउटा ठाउँमा चाहिँ के गल्ती हुन्थ्यो भने यदि हामीले स्वर्गदूतले मुक्ति दिन्छ भने चाहिँ गल्ती हुन्थ्यो।
हो, त्यो गर्दैन।
हामी त्यो कुरा त मान्दै मान्दैनौँ, हामी त्यो कुरालाई मान्दै मान्दैनौँ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले के कुरालाई मान्दैछौँ भने प्रधान राजकुमार भनेको चाहिँ येशू ख्रीष्टलाई देखाउँदै रहेछ है यो कुरा। त्यही भएर हामीले यता आएर चाहिँ मत्ती 24 अध्यायमा अन्तकै दिनमा को आयो त भन्दा येशू आउनुभयो त। अरू कुनै मिखाएलले चाहिँ सबैलाई उ गरे अथवा स्वर्गदूतहरूले गरे, स्वर्गदूतको चाहिँ मेन आयो येशू चाहिँ त्यतिखेर आउनु भएन अथवा येशू पनि आउनु भएको छ, त्यो खालको कन्टेस्ट त पाउँदैनौँ नि त हामीले। त्यसले गर्दा अब हामी अर्को विषय पनि एकदम राम्रो छ, उहाँको यो विषय पनि गर्नै पर्नेछ। यूहन्ना कति भन्नुभयो, 10:30 कि कति भन्नुभयो?
9मा यसरी भनेको छ,
16 पढ्नुहोस्।
तर प्रधान स्वर्गदूत मिकाएलले पनि जब तिनले शैतानसँग सङ्घर्ष गर्दै मोशाको शरीरको विषयमा वाद विवाद गरे, तब तिनले त्यसको विरोधमा निन्दापूर्वक दोष लगाउन साहस गरेनन्, तर तिनले भने, परमप्रभुले तँलाई हपारुन्।
ओके, ल एकदमै राम्रोसँग ध्यान दिनुहोस् है। यो 9 पद जस्तो हामी हेर्छौँ। यहाँ के भनियो भन्दाखेरि, तर प्रधान स्वर्गदूत भन्दा माथिबाट 8बाट पढौँ हामी।
9
त्यसै गरी सपना देख्ने यी मानिसहरूले आफ्ना शरीरलाई अशुद्ध तुल्याउँछन्, अधिकार इन्कार गर्छन् र स्वर्गीय प्राणीको निन्दा गर्छन्। कसको? स्वर्गीय प्राणीको निन्दा गर्छन् है। अब हामी जाउँ 9मा। तर प्रधान दूत, यहाँ के लेखेको छ? प्रधान दूत, दूतहरूको पनि दूत। प्रधान भन्ने शब्दलाई चाहिँ यहाँले नोट गर्नुहोस् है, प्रधान भन्ने है, प्रधान दूत भनेर यहाँ भन्दछ। प्रधान दूत मिखाएलले पनि मोसाका लासको विषयमा दियाबलसँग विवाद गर्दा त्यसलाई निन्दापूर्ण दोष लगाउन साहस नगरी प्रभुले तँलाई हकारुन् भन्थे। ओके, र एकदमै राम्रो कुरा के आयो भने मिखाएललाई येशू ख्रीष्ट किन भनेको भन्ने कुरा आयो होइन, कुरा यही हो। मिखाएललाई कोसँग चाहिँ तुलना गरियो?
जिसस
येशू ख्रीष्टसँग तुलना गरियो
तुलना गरिएन हो भने
हो भनियो होइन, हो भनियो। बाइबलमा के लेखेको छ पढ्नुहोस् एकचोटि, दानियलको पुस्तक खोल्नुहोस्, दानियलको किताब खोल्नुहोस्। यो चाहिँ त्यसको कारण है, के लेखेको छ पढ्नुहोस् त,
10:13, 10:13 होला, 12:1।
पढ्नुहोस् 12:1 पढ्नुहोस्, 10:13 के लेखेको छ पहिला पढ्नुहोस्, पढ्नुहोस् त कसैले।
तर फारस राज्यका राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे। तब प्रधान राजकुमारहरूमध्ये एकजना मिखाएल मलाई मद्दत गर्न आए, किनभने फारसको राजासँग म त्यहीँ रोकिएँ।
ओके, यहाँ के भनेको छ भन्दाखेरि अब ध्यान दिउँ है, फेरि एकचोटि पढ्नुहोस् है, एकदमै पढ्नुपर्छ है यो, फेरि एकचोटि पढ्नुहोस् त, राम्रोसँग पढ्नुहोस् फेरि एकचोटि।
तर फारस राज्यका राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे। तब प्रधान राजकुमारहरूमध्ये एकजना मिखाएल मलाई मद्दत गर्न आए,
ओके, तर प्रधान राजकुमारहरू मध्ये होइन एकजनाले के गर्न आए?
सहयोग गर्न आए।
सहयोग गर्न आए। अब एकैछिन है, अब यत्तिकै रहनुहोस्। अब एकजनाले पढ्नुहोस्, 12:1 पढ्नुहोस्।
दानियलको
हजुर,
अनि त्यस समयमा तिम्रो जातिका सन्तानहरूको पक्षमा खडा हुने ती महान प्रधान माइकल खडा हुनेछन्। अनि यस्तो सङ्कष्टको समय हुनेछ जस्तो कुनै जातिको उत्पत्ति भएको समयदेखि त्यस बेलासम्म कहिले भएको हुँदैन। अनि त्यस समयमा तिम्रो जाति हरेक जन जसको नाम पुस्तकमा लेखिएको पाइनेछ छुटाइनेछ।
एक फेरि पढ्नुहोस्, एक फेरि पढ्नुहोस्, बिस्तार पढ्नुहोस्। त्यस समयमा भन्नेदेखि
अनि त्यस समयमा तिम्रो जातिका सन्तानहरूको पक्षमा खडा हुने ती महान प्रधान माइकल खडा हुनेछन्।
यो कुन बाइबल हो?
टिभिएस
त्यही त मिलेर
अर्को बाइबल पढ्नुहोस्।
अर्को
त्यस समयमा तिम्रा मानिसहरूलाई रक्षा गर्ने प्रधान राजकुमार मिखाएल
ओके, प्रधान राजकुमार मिखाएललाई फेरि त्यसलाई गोलो लगाउनुहोस्, प्रधान राजकुमार मिखाएललाई है।
देखा पर्नेछन्। यस्तो सङ्कष्टको समयमा आउनेछ कि जातिहरू सुरु भएदेखि त्यस बेलासम्म त्यस्तो कहिले भएको छैन।
ओके, एकजनाले 7:13, एकजनाले पढ्नुहोस् दानियल 3:25। अझ नोट यसो लेख्नु पायो भने चाहिँ यसो A4 paper मागेको थियो भाइ।
दानियल 7:13, राति मैले मेरो दर्शनमा हेरेँ र त्यहाँ मेरो सामु आकाशका बादलका साथ आइरहनु भएको एकजना मानिसको पुत्र जस्तै हुनुहुन्थ्यो।
एक पेपर लिएर आउनु।
ओके, के भनेको छ यहाँ?
मानिसको पुत्र
एकछिन है, मानिसको पुत्रलाई गोलो लगाउँ है।
अघिदेखि यो एउटा दर्शनमा के भन्दैछन् यिनले भने मलाई सहयोग गर्न को आए? प्रधान राजकुमार भन्दैछ हो। सहयोग गर्न को आए मलाई? प्रधान राजकुमार भन्दैछन् है। प्रधान राजकुमार भन्ने शब्द प्रयोग गरियो है। अब फेरि 7:13 पढ्नुभयो अहिले। अब 3:25 पढ्नुहोस्।
उनले भने, हेर त, आगोभित्र चारजना मानिसहरू वरिपरि हिँडिरहेका देख्दछु। तिनीहरू नबाँधिएका र कुनै हानि नभएका देखिन्छन् र त्यो चौथो चाहिँ देवताहरूको पुत्र जस्तै देखिन्छ।
ओके, देवता भन्ने शब्द प्रयोग गर्यो यहाँ है। त्यसले गर्दाखेरि यो अब फेरि एकचोटि हामी दानियल 12:1 मा जाउँ। अहिले हामीले कुन कुन पदस्थल पढ्यौँ भन्नुहोस् त? 3:25 हो,
25, 7:13,
7:13,
7:13। अब अर्को पनि हामीले पढेको थियौँ नि अघि 10:1।
10:1, 12:1,
अब 12:1, 12:1 फेरि पढ्नुहोस्।
12:1। त्यस समयमा तिम्रा मानिसहरूलाई रक्षा गर्न प्रधान राजकुमार मिखाएल देखा पर्नेछन्। यस्तो सङ्कटको समय आउनेछ कि जातिहरू सुरु भएदेखि त्यस बेलासम्म त्यस्तो कहिले भएको छैन, तर त्यस बेला तिम्रा मानिसहरू जीवनको पुस्तकमा नाम लेखिएका सबै बचाइनेछन्।
ओके, यो कसको कुरा गर्दैछ त? ल हाम्रो पास्टरज्यू, जस्तै अब यो अहिलेको छलफलको विषयमा एकदम बौद्धिक छलफल हो। यो जुन कुरा निकाल्नु पनि यो त्यत्तिकै सजिलै मान्छेले निकाल्ने विषय होइन, यो राम्रो अध्ययन गर्नु भएर यो निक्लेको। त्यसले गर्दा यो कसको कुरा गर्दैछ त? मिखाएल भनेको को अन्तिम समयमा बचाउन आउनेछ भनेर चाहिँ प्रधान राजकुमार भनेपछि राजा को,
प्रभु येशू
जुन एलएनजी भाइले यो आधारले लेखिदिने क्या, बुझ्नुभयो नि। अब राजा त, राजा को हो त?
प्रभु येशू ख्रीष्ट।
प्रभु येशू।
स्वर्गको राजा को?
परमेश्वर।
पिता हो।
होइन, तपाईँहरू यहीँ त मिस्टेक भयो सर। पहिलो कुरो त स्वर्गदूत र तपाईँको चाहिँ परमेश्वरको पुत्र त्यो फरक विषय भयो। तपाईँहरूले जबरजस्ती येशू क्रिस्टलाई मिखाल बनाउँदैन। तपाईँले अब यो तपाईँले 3:25 पढ्नुभयो, उता पढ्नुभयो, त्यसको कन्टेक्स्ट नै फरक भयो।
होइन, फरक होइन, एकैछिन
तपाईँले किनभने यहाँ सुन्नु, तपाईँले 17 मेषक र अभियुक्तलाई चाहिँ तपाईँको आगोमा हाल्दाखेरि त्यहाँ राजकुमार देखियो भन्ने विषयलाई तपाईँले फेरि यताबाट आएर चाहिँ मिखाएल हो भन्न पाइएन नि सर। मानिसको पुत्र जस्तो देखियो भन्ने कुरालाई त नयाँ नियमले नै प्रश्न पार्यो, किनकि त्यो चाहिँ येशू हो भन्ने कुरो।
सुन्नु न। ओके ठिक छ, उहाँ यसो ठिक छ। मैले के सन्दर्भमा भने 10:1 पढ्नुहोस्, फेरि पढ्नुहोस्। 10:1 मा के भनेको छ? 10:1 पढ्नुहोस् त।
फारसका राजा कोरेसको तेस्रो वर्षमा एउटा कुरा दानियल कहाँ प्रकट भयो, जसको नाम बेलतशजर भनिन्थ्यो। अनि त्यो कुरा सत्य थियो, तर तोकिएको समय लामो थियो। अनि उसले त्यो कुरा बुझे र उनलाई त्यस दर्शनको समझ मिल्यो।
ओके, अझै पढ्नुहोस् त, अघि कुन पढ्नु भएको थियो?
13 पढेको थिएँ मैले।
13 पढ्नुहोस्।
10:13।
7:13।
10:13।
10:13, 10:13 पढ्नुहोस्।
10:13 पनि
तर फारस राज्यको प्रधानले 21 दिनसम्म मेरो सामना गर्यो। तर हेर, मुख्य प्रधानहरूमध्ये एकजना माइकल मलाई सहायता गर्न आए, अनि म त्यहाँ फारसका राजाहरूको साथमा रहेँ।
ओके, यो विषय किन निक्लिँदैछ बुझ्नुभयो? 7:13 किन पढ्दैछौँ हामी, 3:25 किन पढ्दैछौँ भन्दा यिनले एकजना मद्दत गर्न आएको कुरा भन्दैछन्, अनि यहाँ दुई ठाउँमा एकजना मद्दत गर्न आएको तोकेको छ क्या त्यहाँनिर। र अब 12:1 एकचोटि एकदमै शान्त भएर पढ्नुहोस् त। 12:1, यो 12:1 कसको विषयमा कुरा गर्दैछ? यो स्वर्गदूत हो अन्तिममा बचाउने।
अनि त्यस समयमा तिम्रो जातिका सन्तानहरूको पक्षमा खडा हुने ती महान प्रधान माइकल खडा हुनेछ।
ओके, महान प्रधान माइकल राजकुमार ल्याएको छ होइन?
राजकुमार छैन।
राजकुमार मिखाएल देखा पर्नेछ।
राजकुमार,
त्यो
राजकुमार मिखाएल।
प्रधान राजकुमार
तपाईँले पढेको त्यो एनएसबीको इन्टरप्रिटेसन हो, हाम्रो यो केजिबीको इन्टरप्रिटेसन हो,
इन्टरप्रिटेसन गर्छ।
ओके,
होइन? तपाईँ त्यो भएको कारणले प्रधान
हिब्रूमा हेर्नुहोस् त एकचोटि, हिब्रूमा हेर्नुहोस् त, त्यहाँबाट हिब्रू हेर्न मिल्छ। हिब्रू हेर्नुहोस्, त्यसैबाट गुगलबाट हेर्नुहोस् न, हिब्रूमा हेर्नुहोस्, गुगलबाट हिब्रूमा हेर्नुहोस्, त्यसैलाई ट्रान्सलेसन हुन्छ र हिब्रू र इङ्ग्लिस दुइटा देखाउँछ क्या।
दानियल 12:1 हेर्नु त होइन। यस्तो के सर, मैले तपाईँले भनेको कुरा मैले बुझेँ, तर मैले अझ प्रश्न नभएको कुरो तपाईँले मलाई कन्भिन्स गराउनु खोज्दै हुनुहुन्छ, राइट कुरो हो। तर जब स्वर्गदूतको सिद्धान्तमा आउँदाखेरि हामीले चाहिँ येशू क्रिस्टलाई पनि स्वर्गदूतको सिद्धान्तमा गाउनु भएन। स्वर्गदूतको पनि तह छ, तपाईँको चाहिँ आर्क एन्ड तपाईँको 3वटा कि 4वटा तह भयो, हो तह छ।
सातवटै स्वर्गदूतको रफाएलदेखि लिएर सबै। सुन्नुहोस् न, मैले भन्न खोजेको के भने स्वर्गदूत यसो हुन सक्छ?
हजुर,
स्वर्गदूत यसो हुन सक्छ सक्दैन?
हुन सक्दैन,
तर यसो स्वर्गदूत हुन सक्नुहुन्छ सक्नुहुन्न?
त्यो उहाँको ईश्वर दिँदै दिएन नि, दिँदै दिएन नि।
सक्नुहुन्छ सक्नुहुन्न भन्ने सोध्दैछु मैले।
सक्नुहुन्छ।
सक्नु।
सक्नुहुन्न त यसो?
सक्नुहुन्छ आत्मामा आएर
यसो मानिस भएर आउनु
त्यो त तपाईँ त्यो त
मानिसै
सक्नुभयो?
यस्तो यस्तो
हुनुभयो भने स्वर्गदूतमा भने त पुरै भयो
आत्मामा आएर कुनै पनि बेला आउन सक्नुहुन्छ।
ल ठिक छ, त्यो त तपाईँहरूको व्याख्या भयो नि त।
केही समयको लागि।
बाइबलले भन्छ, बाइबलले त्यो
बाइबलले कहाँ व्याख्या गर्यो त येशू ख्रीष्ट चाहिँ स्वर्गदूत हुन सक्नुहुन्छ भनेर?
होइन होइन, ऋषि सर भन्न खोजेको के भने,
येशू स्वर्गदूत बनेर आउनुभएको बाइबल कहीँ प्रमाण छैन।
अब तपाईँहरूले भन्नु होला
होइन,
बाइबलभन्दा बाहिर कुरा गर्दैन।
मोसासँग भेटेका तिनजना कुरा गर्नु होला
मलाई एउटा छ अब
ल एकैछिन अहिले सुन्नु न,
होइन, त्यो त भएन नि सर।
उसले याकुबसँग
यस्तो के सर, तपाईँहरूले के भन्नु भन्दाखेरि यहाँ सुन्नु, पहिला मेरो
सुन्नु अहिले
ऋषि सर, अब याकुबसँग लडाइँ त उसले परमेश्वरकै स्वर्गदूत,
प्रश्न गरौँ। तपाईँहरूले एउटा पदलाई जसरी आङसाङ होङले चाहिँ छगिल छा चाहिँ पवित्र आत्मा हो भनेर जुन एउटा
त्यो स्वर्गदूतै हो।
अब परमेश्वर भयो बिहान भएपछि त उसले परमेश्वर हुनु
पदहरू दिएर प्रमाणित गर्न खोज्छ नि, त्यो होइन नि सर।
सुन्नु न,
एकातिर
रहेछ भन्ने कुरो।
अहिले एकैछिन, अहिले यो पदको कुरै गरेको थिएँ क्या, तपाईँले मेरो सन्दर्भै बुझ्नु भएन।
वासुदेव सर।
होइन, तपाईँले भनेको कुरा मैले मानिनँ, हुन सकिँदैन।
स्वर्गदूत येशू हुन सक्नुहुन्छ कि सक्नुहुन्न? तर येशू स्वर्गदूत हुन सक्नुहुन्छ सक्नुहुन्न?
कसरी हुन सक्छ? त्यो त सिद्धान्तले दिएन।
येशूमा सम्भव छैन। हामी त सम्भव सुन्नु अहिले आफ्नो सिद्धान्त मैले
बाइबलको सिद्धान्तले, तपाईँले आफ्नो सिद्धान्त होइन नि, ए मेरो सिद्धान्तले हुन सक्नुहुन्न भन्यो भनेदेखि त आफूलाई कन्भिन्स गराउने, तर बाइबलले त्यो कुरा एलाउ गर्छ कि गर्दैन?
एकैछिन शान्त बस्नु। मैले सम्भवकारी परमेश्वर हो कि होइन भन्ने सन्दर्भमा बोल्दैछु क्या।
सम्भवकारी
यस्तो के सर, अब
येशू
परमेश्वर हो।
तपाईँले मलाई होइन, तपाईँले मलाई चाहिँ केमा ट्र्याप पार्न खोज्दै हुनुहुन्छ भने मनोलोजीमा ट्र्याप पार्दै गर्नुहुन्छ, भनेको मनका कुरामा।
स्वर्गदूत हुनु,
तपाईँले मलाई ट्र्यापमा नपार्नु। तपाईँले मलाई फ्याक्ट के भन्नुहोस् भन्दाखेरि, यहाँ सुन्नु न, तपाईँले मलाई येशू ख्रीष्ट चाहिँ स्वर्गदूत हुन सक्नुहुन्छ, मैले स्वर्गदूत चाहिँ येशू ख्रीष्ट चाहिँ स्वर्गदूत हुन सक्छु भने यस भने पनि त्यसो भए माइकल आर्केन्जल चाहिँ येशू ख्रीष्ट किन हुन सक्दैन भन्ने तरिकाले मलाई तपाईँले त्यतिर लाने कोसिस नगर्नु सर।
ए बाबा सुन्नु न, सुन्नु न, त्यतातिर नजाउँ क्या, मैले
तपाईँले अहिले मलाई सोधेर मलाई लानु खोजेको कुरो त्यही हो नि सर।
त्यता नजाउँ क्या। सुन्नु न, मेरो भन्न खोजेको कुरा तपाईँले कसरी बुझ्नुहोस् भने उहाँमा सम्भव छ कि छैन भनेको मैले त्यति सोध्दैछु क्या तपाईँलाई। यसोमा सम्भव छ कि छैन?
यस हेरेर सुन्नु, अब मेरो प्रश्न कुरा तपाईँलाई के हुन्छ, बाइबलले आधारलाई तपाईँले व्याख्या गर्नुहुन्छ भने बाइबलीय सिद्धान्तमा येशू ख्रीष्टको ईश्वरको सिद्धान्तलाई तपाईँले हेर्नुहुन्छ, उत्पत्तिदेखि प्रकाशसम्म हुने सम्भव छैन। तर मेरो मानवीय हिसाबले तपाईँले मलाई सोध्नुहुन्छ र तपाईँले आफ्नो तरिकाले हो बनाउनु खोज्नुहुन्छ भने हुन सक्ला।
के भिडियो खिच्नुपर्छ,
सम्भव छ नि त,
मैले सम्भव छ भनिनँ, हुन सक्ला भने, सम्भव छ भने
नखिच्दा हुन्छ।
होइन? खिच्दा हुन्छ, केही फरक पर्दैन, खिच्दा हुन्छ।
मैले तपाईँलाई ग्यारेन्टी भनिनँ, सक्ला भने म यो कुरामा हो नै भन्दिनँ, सक्ला भनेर किन तपाईँले एउटा कुरा के बुझ्नु पऱ्यो भने स्वर्गदूतको सातवटा तह तपाईँले बुझ्नुभएको छ भने येशू ख्रीष्ट माइकल the archangel हुन सकिँदैन।
त्यसमा स्वर्गदूतलाई तपाईँकोमा राजकुमार भन्नु।
यदि तपाईँले जबरजस्ती घुसाउँदै हुनुहुन्छ भने माइकल the आर्कएन्जलले हामीलाई साल्भेसन दिन सक्दैन।
ओके, अहिले सुन्नुहोस्, अहिले यो पदस्थलको अर्थ तपाईँले पहिला के बुझ्नुहोस् भने दानियलले के भन्दैछ भने यो समयमा मलाई मद्दत गर्न आउने को भन्दाखेरि देवताको पुत्र भन्यो, मानिसको पुत्र भन्यो। त्यसपछि त्यही कुरालाई फेरि यहाँ गएर के भन्दैछ उसले भने प्रधान राजकुमार भनेछ है हाम्रो बाइबलमा है।
त्यो त स्वर्गदूतहरूमा प्रधान राजकुमार त मिखाएल नै हो नि सर, येशू ख्रीष्ट होइन नि सर।
हेर्नुहोस् है, प्रधान राजकुमार, राजकुमार त राजकुमार को हो त भनेको क्या, स्वर्गदूतहरू राजकुमार हो नि।
हजुर ए बाबा, तपाईँको ल मैले तपाईँलाई भन्दैछु त, स्वर्गदूतको सिद्धान्तमा प्रधान राजकुमार माइकल the archangel नै हो, बुझ्नुभयो भएन?
त्यो सन्दर्भमा मलाई भन्नुहोस् न, स्वर्गदूतहरू राजकुमार हो कि होइन?
जसरी शैतानलाई तपाईँले बिहानको तारा पनि भनेको छ, येशू ख्रीष्टलाई बिहानको तारा पनि हुन्छ। अब तपाईँ भन्नुहोस्, बिहानको तारा येशू ख्रीष्टमा लागू गर्नुहुन्छ कि बिहानको तारा शैतानमा लागू गर्नुहुन्छ?
बिहानको तारा भनेर स्पष्ट रूपमा लुसिफरलाई भन्यो,
त्यसो येशू ख्रीष्टलाई पनि त बिहानको तारा भने नि।
बुझ्नुभयो? स्पष्ट रूपमा कसलाई भन्यो? लुसिफरलाई भन्यो।
येशू ख्रीष्टलाई भनेको कुरा चाहिँ के हो सर?
अब सुन्नुहोस्, लुसिफर को हो?
लुसिफर त लुसिफरै भयो नि सर,
लुसिफर शैतान है, तर लुसिफर स्वर्गदूत, स्वर्गदूत सुन्नुहोस्,
शैतान नभनौँ, म चाहिँ दियाबलस भन्छु त्यसलाई होइन।
शब्दलाई एउटै भयो नि, एउटै बुझायो नि शैतान लुसिफर।
स्वर्गदूत सुन्नुहोस्, स्वर्गदूत, लुसिफर स्वर्गदूत है। भनेपछि सुरुमा हामीले जब इजिकेलको पुस्तकमा हेर्छौँ, हामीले के देख्छौँ? लुसिफरलाई बिहानको तारा भनेर भनेको छ, भनेको छ नि होइन?
भनेको छ
अब अहिले मेन चाहिँ को थियो त भन्दाखेरि चाहिँ लुसिफर हो नि त, त्यो त सबै स्वर्गदूतहरूलाई त ह्यान्डल गर्ने। अहिले त्यो सबै स्वर्गदूतलाई ह्यान्डल कसले गर्दैछ?
माइकल the archangel अहिले कसले गर्छ?
अनि यहाँ माइकललाई राजकुमार भनेपछि माइकलको बाउ राजा को हो त त्यसो भए?
अवश्य नै परमेश्वर आफै हुनुहुन्छ।
यहाँ फेरि राजकुमार पनि भने प्रधान राजकुमार भनौँ क्या।
ए बाबा, तपाईँको चाहिँ कुनै पनि के भन्छ तपाईँको
प्रधान राजकुमार
मेरो भनाइ चाहिँ के भने स्वर्गदूतहरूलाई किन राजकुमार भनेको भन्ने भनाइ हो क्या।
यस्तो के छ, तपाईँ भन्न पायो, बाइबलले भन्यो, त्यसमा तपाईँहरू मेरो टाउको दुखाइ के छ? तर तपाईँले जबरजस्ती भन्न त्यसलाई चाहिँ यो यही हो भन्न सक्नु भएन नि त, भन्न मिलेन नि त सर।
होइन, राजा सुन्नु, स्वर्गको दर्शनको कुरा गर्दैछ, सुन्नु न।
सरले पहिला भन्नु, स्वर्गदूतहरूको सिद्धान्तमा सात तहको सिद्धान्तमा तपाईँको माइकल the archangel प्रधान दूत भनेरै मेन्सन गरिएको छ भनेदेखिबाट अब तपाईँले चाहिँ त्यो प्रधान दूत चाहिँ येशू ख्रीष्ट हो भन्नुलाई चाहिँ बाइबलको सपोर्टिभ भर्स नयाँ करारबाट कसरी हेर्नुहुन्छ?
ओके, सपोर्टिभ भर्स, ओके, ल एकचोटि 12 पदस्थल फेरि हेर्नुहोस् है, म देखाउँछु, ल हेर्नुहोस् है, एकचोटि फेरि 12 खोल्नुहोस् त, सपोर्टिभ भर्स भन्नु पनि तपाईँले खोल्नुहोस् त, 12 खोल्नुहोस् त,
होइन, नयाँ करारबाट पनि देखाउनुहोस्।
कति भयो?
त्यही दानियलको 12 खोल्नुहोस् त। यहाँ पढौँ है, म पढ्छु, एकचोटि राम्रोसँग सुन्नुहोस् है।
यो पहिला शीर्षक पढ्नुहोस् त एकचोटि। शीर्षक के छ यहाँ?
अन्त्यको समय
अन्तको समय छ होइन? यहाँ हेर्नुहोस् त, त्यस समयमा तिम्रा मानिसहरूलाई रक्षा गर्ने। अब तपाईँ विश्वास गर्नुहुन्छ स्वर्गदूतले रक्षा गर्ने भनेर?
हाम्रो पक्षमा लगेर लडाइँ गरिरहेको छ त रक्षा गर्दैन सर?
अन्तिममा रक्षा गर्ने उसले नै हो।
ए बाबा, रक्षा त येशूको साथमा रहेर लडाइँ गर्ने कसले त अनि?
ओके ओके, अब सुन्दै जानुहोस्, सुन्दै जानुहोस्, अब अगाडि सुन्दै जानुहोस् है।
येशू तरबार लिएर लडाइँ गर्ने त होइन होला।
त्यस समयमा तिम्रा मानिसहरूलाई रक्षा गर्ने, तिम्रा मानिसहरूलाई, पुरा समग्र जातिको विषयमा कुरा गर्दैछ है। तिम्रा मानिसहरूलाई रक्षा गर्ने प्रधान राजकुमार मिखाएल देखा पर्नेछन्।
प्रधान माइकल राजकुमार, तपाईँले तपाईँको बाइबलमा भएको कुरा
यो मैले एडभेन्टिस्ट बाइबल होइन है, फेरि त्यता नजानुहोस् है तपाईँ।
त्यो ठिक छ, त्यो एनएसबीलाई भन्नुभएको
त्यसले
छैन,
हो, प्रधान माइकल हो
गर्दाखेरि
यसमा माइकल मात्र,
त्यो,
यहाँ के भन्यो भने ल प्रधान
प्रधान माइकल।
प्रधान माइकल, राजकुमार भने होइन,
माइकल लेखाएको छ होइन। अब हेर्नुहोस् यहाँनिर, अब अगाडि पढ्नुहोस् है, अगाडि पढ्नुहोस्। यस्तो सङ्कटको समय आउनेछ कि जातिहरू सुरु भएदेखि त्यस बेलासम्म त्यस्तो कहिले भएको छैन, तर त्यस बेला तिम्रा मानिसहरू जीवनको पुस्तकमा नाम लेखिएका सबै बचाइनेछन्। जीवनको पुस्तकमा नाम लेखाएका बच्नेहरू कसको नामबाट बच्ने भनेर हामी भन्दैछौँ क्या।
त्यो त अभियसली येशू क्रिस्टको नामबाट हो।
त्यही कारणले त अन्तिममा देखा पर्ने येशू ख्रीष्ट भन्नु कारण मत्ती 24 देखाउनुहोस्, मत्ती 24 देखाउनुहोस्, मत्ती 24 अध्याय देखाउनुहोस्। यो अन्तकै दिनकोमा छौँ हामी। ओके,
21।
मत्ती 24 अध्याय खोल्नुहोस्। अब मत्ती 24 अध्यायको 30 पढ्नुहोस् ल, 29 पढ्नुहोस् ल, 29, 27देखि पढ्नु भयो भने हुन्छ।
किनकि जसरी बिजुली पूर्वबाट चम्कदा पश्चिम जस्तै उज्यालो हुन्छ, त्यसरी नै मानिसको पुत्रको आगमन हुनेछ। जहाँ सिनो हुन्छ त्यहाँ गिद्ध पनि जम्मा हुन्छ।
अझै पढ्नुहोस्,
ती सङ्कष्टका दिनको तुरन्तै पछि सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो चमक दिने छैन र ताराहरू आकाशबाट खस्नेछन् तथा आकाशका शक्तिहरू हल्लाइनेछन्।
30।
तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ र पृथ्वीका सबै जातिहरू विलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशको बादलमा शक्ति र ठुलो महिमा साथ आइरहेको देख्नेछन्।
ओके, 29 के शब्दबाट सुरु भएको छ?
सङ्कटपछि
सङ्कष्ट।
अनि यो दानियल 12 मा के शब्द सुरु छ यहाँ?
त्यो पनि सङ्कट नै छ।
अनि को देखा पर्नेछन् भनेको छ यहाँ?
येशू ख्रीष्ट
येशू।
यहाँ यसो भनेर भन्यो, यहाँ स्पष्ट रूपमा यहाँ के भन्दैछ, यहाँ राजकुमार, प्रधान राजकुमार छैन रहेछ त्यहाँ होइन, कि राजकुमार छैन, प्रधान मिखाएल भनेर
राजकुमार
प्रधान
भन्यो है।
प्रधान राजकुमार
मिखाएलको अर्थ हेर्नुहोस् त एकचोटि, मिखाएलको अर्थ हेर्नुहोस् त, गुगलिङ गर्नुहोस्, मिखाएलको अर्थ हेर्नुहोस्। यहाँ देखा पर्दैछ भनेर जुन भविष्यवाणी गर्यो नि, यहाँ को देखा पर्यो भन्ने कुरा हो क्या। सार्दै गएपछि एउटा यहाँ राखेर टक्क टक्क सार्दै गयो। पढ्नु हेर्नुहोस् त, हेर्नुहोस् त एकचोटि मिखाएलको अर्थ हेर्नुहोस्
Who resemble God,
त्यहाँ सबलाई पुग्यो।
के हो?
who resemble God, जसले परमेश्वरको प्रतिनिधित्व गर्छ भन्न खोजेको।
उहाँ।
परमेश्वरको प्रतिनिधित्व गर्छ।
येशू ख्रीष्ट नै मिखाएल हो।
अब अझै हेर्नुहोस् त, राम्रो छ, अझै डिटेल्स हेर्नुहोस्। हिब्रूमा के लेखाएको छ, हिब्रूको जस्ता तसै ट्रान्सलेसन हो यो। दानियल 12 के
12 कता पढ्नु तपाईँ?
एकातिर हिब्रू छ, अर्कोतिर त्यसको हुबहु ट्रान्सलेसन छ। यो that shall stand, यो तलसम्म।
मैले यहाँ एन्ड एट टाइम भनेर पढेको छु कि
हजुर ए हजुर, तल त्यो that shall स्ट्यान्डबाट पढ्दै जानुहोस्, तल तल जानुहोस्।
that shall stand up Michael the prince great who stand watch
हो हो, प्रिन्स ग्रेट लेखा छ हिब्रूमा,
प्रिन्स पनि भन्यो, प्रिन्स ग्रेट पनि भन्यो।
over the sons
प्रधान राजकुमार लेखा छ हिब्रूमा।
of your people, and there shall be a time of trouble such as never was since there was a nation to time that and a time that shall be delivered your people.
Okay, ल ठिक छ। त्यहाँ यो जुन चाहिँ यो हिब्रूबाट डाइरेक्ट ट्रान्सलेसन हो, यहाँ के छ? ग्रेट प्रिन्स छ, ग्रेट प्रिन्स जुन चाहिँ अब कुनै बाइबलमा होइन रहेछ, कुनै बाइबलमा छ रहेछ। त्यसले गर्दाखेरि यो कन्सर्न चाहिँ के हो भन्दाखेरि,
Michael the prince that great who stand watch over the sons.
यो कन्सर्न चाहिँ के हो
वाच ओभर the sons भनेको छ।
Watch over the sons.
Watch over the sons भनेको हरेक कुराहरूको उसको मातहतमा रहेका स्वर्गदूतहरूको रेखदेख गर्ने भन्नेको साधारण अर्थमा भन्ने त्यही हो। तपाईँले जति म्यानिपुलेट गरे पनि त्यसको अर्थ चाहिँ त्यो छ।
होइन, जस्तै मैले भन्न खोजेको के भने, जस्तै कुनै बाइबलमा ग्रेट प्रिन्स छैन भन्नुभयो नि।
सर सुन्नु न, स्वर्गदूतको उनीहरूको इन्डिभिजुअलिटी फरक छ। यसले एक्सप्लेन गरेँ त त्यो इङ्ग्लिसमा भनेको कुरा भनिदिनु त।
ए यो
वाच ओभर the सन भनेको के हो?
ग्रेट प्रिन्सको कुरा गर्दैछु म।
ए बाबालाई ग्रेट प्रिन्सले वाच ओभर the सन भनेको के हो ट्रान्सलेट?
वाच ओभर the सन भने के भयो त?
Who stand over the sons of your people.
ल, Of your people भनेको के हो त?
आफ्नो मानिसहरूको लागि उभिने भनेको के हुनु?
हो, त्यही त भन्दा आएको छ त
यही विचार गर्ने
अनि को उभिएको छ त आजसम्म भन्दैछौँ हामी।
अनि।
येशू ख्रीष्ट नै हो।
जस्तो जुन कुरा हामीले गऱ्यौँ नि अन्तको दिनमा सङ्कटको दिनमा मत्ती 24मा आएर को देखा पर्यो भन्दैछौँ क्या हामी। त्यो त दानियल किताब भविष्यवाणी त मान्नुहुन्छ नि।
ए बाबा, मैले त मानिनँ भनेको छैन, तर मेरो कन्सर्न भनेको के हो त भन्दाखेरि तपाईँले दानियल तपाईँले 9 अध्याय तपाईँले पढ्नुहुन्छ, तपाईँले 7 अध्याय पढ्नुहुन्छ, दानियलको सबै कुराहरू पढ्नुहुन्छ भनेदेखिबाट सङ्कटको विषय भनेको छ। मत्ती 24मा आएर तपाईँले जोडेको कुरा पनि मैले माने, सुन्नु सर, मैले त्यो पनि माने, बराबर भयो, but he is not you, बुझ्नुभयो कि भएन?
हो त्यो किन मैले पढेको भन्दा हो त्यो कुरा माने मैले।
But in authority he is just like you, but overall he is not you. यहाँ पनि तपाईँको कुरा चाहिँ माइकल the आर्क एन्जलले जुन शक्ति लिएको छ, जुन शक्ति दिएको छ, त्यो शक्तिलाई चाहिँ तपाईँले चाहिँ येशू क्रिस्ट हो भनेर व्याख्या गर्नु भएन नि सर।
मत्ती 24 अध्याय को हो त त्यसो भए?
मत्ती 24 अध्यायमा आउनेवाला त येशू क्रिस्ट हो नि सर।
सङ्कटमा उहाँ यहाँ त आउनेवाला कुरा गर्दैछ नि त, आइसकेको कुरा गरे होइन नि त।
ए बाबा, आउनेवाला कुरा म त एक्लै आउने होइन नि त सर।
यहाँ लाखौँ स्वर्गदूतसँग आउनुहुन्छ
उहाँ लाखौँ स्वर्गदूत भन्दा पनि उहाँको अगाडि, स्वर्गदूत भन्दा अगाडि उहाँको पछाडि तपाईँको चाहिँ सात दलीय तपाईँको सेनाहरू हुन्छन् क्या सर।
भनेपछि यो सुन्नु न, यो किन यसोसँग तुलना गरिएको कुरा सुन्नुहोस्, सुन्नुहोस्, हो हो सुन्नुहोस् न,
मैले त्यही खोज्न खोजेको, तपाईँले मलाई अहिलेसम्म प्रमाण दिनु भएन सर। तपाईँले जसरी आङसाङ होङको समाचार प्रचार गर्ने मान्छेले तलमाथि डोराउनु भयो, तपाईँले त्यही डोराउँदै हुनुहुन्छ क्या सर।
सुन्नु न, मैले भन्दैछु अब किन म कारण भन्दैछु जस्तै
तपाईँ मेरो कुरा सुन्नु सर, तपाईँले यहाँ होइन, तपाईँको कारणलाई मैले इन्भ्यालिड बनाइसकेँ सर, किनकि तपाईँले मलाई अझै पनि तपाईँले नयाँ करारबाट प्रश्न रूपमा तपाईँले मलाई यो हो भन्ने कुरा तपाईँले एसडिए भित्र रहेको जुन डक्ट्रिनल इरर्सलाई तपाईँले के गर्दै खोज्नुहुन्छ भन्दाखेरि अरूमाथि होइन म माथि लाद्न खोज्दै हुनुहुन्छ कि एक्सेप्ट गर भाइ भन्न खोज्दै हुनुहुन्छ, त्यो होइन नि सर।
अनि ऊ यसो हो क्या त त्यसो भए प्रधान पुजारी जो शब्द चलाउँदै गर्दा उहाँभन्दा माथि अर्को पुजारी छैन भने हो नि त, होइन?
हजुर, ए बाबा तपाईँले हो
हो, त्यसले गर्दाखेरि सुन्नुहोस् न, किन भन्यो एडभेन्टिस्टले भन्ने कुरा गर्दैछु क्या म।
ए बाबा, अब यहाँ तपाईँले नबुझेको हो कि मैले बुझाउन नसकेको, तपाईँले भनेको मैले नबुझेको होइन सर।
होइन, तपाईँले नबुझे जस्तो लाग्यो।
यहाँ सुन्नु, यहाँ सुन्नु, मैले
उहाँले नबुझे हो,
तपाईँले नबुझे तपाईँले चाहिँ आफ्नो एकरेपन लगाउनु भएछ कि
भन्न खोजेको होइन होइन सर, यहाँ सुन्नु न, तहगत हिसाबले कुरा गरौँ न। येशू क्रिस्टको तहगत हिसाबले इन्डिभिजुअल रूपमा तहगत कुरा गरौँ, स्वर्गीय दूतहरूको तहगत रूपमा कुरा गरौँ।
पति भने को होइन?
मैले भन्न खोजेको
मैले प्रधान सेनापति भने।
ल प्रधान सेनापतिलाई राम्रो पोइन्ट आयो। प्रधान सेनापति भनेको
तपाईँले कुन कन्टेक्स्टमा भन्दै हुनुहुन्छ?
तपाईँकै उत्तरको कुरा जस्तै एकछिन है, ल उदाहरणमा नजाउँ है, उदाहरणमा नजाउँ,
त्यसको एन्सर दिनु
होइन, तपाईँले प्रधान सेनापति स्वर्गीय दूतको आधारमा मलाई भन्न खोज्दै हुनुहुन्छ कि येशू क्रिस्टको रूपमा भन्न खोज्नुहुन्छ?
ल सुन्नु, उदाहरणमा जाँदै नजाउँ है, पदस्थलमा जाउँ है, उदाहरणमा जाँदै नजाउँ। अहिले हामीले कतिवटा पदस्थल खोल्यौँ? अहिले हामीले 3:25 दानियल खोल्यौँ हो, ओके, 3:25 दानियल खोल्यौँ। अर्को कुन खोल्यौँ हामीले?
दानियल 7:13, दानियल
दानियल 7:13 खोल्यौँ है।
12:1,
अर्को दानियल 10:13, अर्को दानियल
3:10:1, 13, 12:1,
12
12।
12:1, अर्को फेरि मत्ती
24 27।
24:29, 30।
24:29। ल भनौँ है। ल हेर्नुहोस् है, अन्त उदाहरणमा जाउँ है। मैले के भन्दैछु भने यो 10:13 के भन्यो भन्दाखेरि हाम्रो लागि हाम्रो साइडमा उभिने भनेर भन्यो है। के गर्नेछ? देखा पर्नेछ, देखा पर्यो अथवा देखा पर्नेछ। भनेपछि यहाँ अलरेडी दुईवटा घटना घटिसकेको छ नि त। सङ्कट त यहाँ अलरेडी आयो, आगोमा हाल्दा सङ्कट आएको होइन, सङ्कट आयो। त्यतिखेर पनि टक्रकै देखा पर्ने को हुनुहुन्थ्यो त भन्दा मानिसको पुत्र भनेर त्यहाँ लेख्यो होइन। त्यसले गर्दा यो मानिसको पुत्र लेखिसकेपछि यहाँ दानियलले के भन्दैछ? सङ्कटको समयमा खडा हुने भनेपछि त यहाँ सङ्कटको समय त अलरेडी 3 अध्यायमा त भइसकेको छ नि त, यहाँ खडा भयो। त्यसपछि फेरि 7:13 पनि के भन्यो? देवताहरूको पुत्र भन्यो। देवता भनेर अब त्यो ट्रान्सलेसनमा देवता भनेर देवको पुत्र भनेको परमेश्वरको पुत्र भन्ने कुरा गर्यो त्यहाँनिर। यो त हामी सबैजना मान्छौँ। भनेपछि सङ्कटमा यहाँ पनि यो त नजिर हो नि त अगाडिको त, यहाँ पनि येशू ख्रीष्ट खडा हुनुभएको देखियो, यहाँ पनि येशू ख्रीष्ट खडा हुनुभएको देखियो। अब हामी 12:1 यहाँ हिब्रूमा हामीले हेर्दा प्रधान राजकुमार लेखाएको छ। अब प्रधान राजकुमार लेखा हिसाबले हिब्रूको यो जुन चाहिँ दानियलको किताब के हो भन्दाखेरि भविष्यवाणी हो। सङ्कटको समयमा प्रधान राजकुमार देखा पर्ने छ भनेर लेख्यो त्यसले, यसो हो कि को लेखेन। तर 24:29 जाँदा त यो भविष्यवाणी पुरा हुँदा त को देखिया छ त? येशू देखिया छ भन्ने हिसाबले अगाडि पनि येशू पछाडि पनि येशू देखिया, त्यो कारणले गर्दा तुलना गरेको हो भन्ने कुरा। दुई चारवटा पदस्थल जस्तै मिखाएल चाहिँ प्रधान राजकुमार नलेखेको भएको भए यसमा हाम्रो आपत्ति थिएन क्या। त्यहाँमाथि स्वर्गदूतलाई प्रभु मान्नुपर्छ भनेको होइन हामीले। हाम्रो भनाइ के हो भने येशूले चाहनु भने मान्छे भएर नै आउन सक्नुहुन्छ, येशूले चाहनु भने एउटा बालक भएर पनि जन्मिन सक्नुहुन्छ, येशू चाहनु भने येशू स्वर्गदूत बन्न सक्नुहुन्न त? सक्नुहुन्छ, बन्नुहुन्न त्यो अर्को कुरो रह्यो क्या। सक्नु त हुन्छ नि, उहाँ त सम्भवकारी परमेश्वर हुनुहुन्छ भन्ने हिसाबमा हो क्या, बुझ्नुभयो? त्यसले गर्दाखेरि अब एकछिन है अर्को विषयमा जाउँ। जस्तै अर्को विषय पनि अब यो बिस्तारै यहाँले अध्ययन गर्नु होला। मैले यति मात्र देखाउनु खोजेको, यो मान्नुपर्छ भन्ने छैन है, यहाँले मान्नुपर्छ भन्ने छैन, मैले यति मात्र देखाउँदैछु कि यहाँनिर जुन कुरा भविष्यवाणी गर्यो यसको अगाडि नजिर र यसको पछाडि भविष्यमा हेर्दा यहाँ पनि यसो देख्यो, अगाडि पनि यसो देख्यो भनेपछि प्रधान राजकुमार भन्ने शब्द प्रयोग गर्यो हिब्रूमा। त्यसले गर्दा प्रधान राजकुमार भन्छ, प्रधान राजकुमार भन्दा माथि अर्को त मात्र परमेश्वर हुनुपर्ने भयो भनेपछि यसो खै त त्यसो भए भनेको प्रधान राजकुमार भनेको यसो भन्ने खालको विश्लेषण गरेको हो क्या। तर स्वर्गदूतले मुक्ति दिन्छ भन्ने होइन।
विश्लेषण मात्र तपाईँले गर्नुभयो भने विश्लेषण तपाईँहरूको आफ्नो ठाउँमा होला, तर तपाईँको क्लियर बाइबलले चाहिँ Jesus is a Michael archangel भनेको छ होइन।
हजुर,
त्यो भएको कारणले गर्दाखेरि अब मुक्तिको कुरामा आउँदाखेरि प्रश्न आउँदा
Jesus is a Michael angel भन्यो, त्यसो भए त झन् सकिहाल्यो त नि, त्यो भने भए त
Michael archangel हजुर यहाँनिर
होइन, त्यो उहाँको कुरा चाहिँ एसडिएले युज गर्ने बाइबलमा चाहिँ त्यो युज गरियो भन्ने कुरो हो कि।
Jesus also call Jesus, the Lord Jesus also call Michael the archangel भनेर भनेको छ कि होइन।
त्यो हामीले भनिसक्यौँ। जस्तै
यही कुरा चाहिँ अब तपाईँले एक्सप्लेन त तपाईँले गर्नुभयो, तपाईँले आफूले आफूलाई कन्भिन्स गर्नु, म चाहिँ कन्भिन्स भएन सर।
होइन, यो जुन अघि जुन
अब
ल भन्नुहोस्, तपाईँ भन्नुहोस्,
हिब्रू बाइबलबाट ट्रान्सलेट गरेर सिधै देखायो त्यो यो त ट्रान्सलेट हो नि, त्यो त त्यो के अरे यो सिडब्लुसी भन्ने त ट्रान्सलेट हो नि, सबभन्दा पहिलो बाइबल त हिब्रू बाइबल हो।
त्यो चाहिँ सिधै ट्रान्सलेसन है। अहिले डक्टर साहबले पढ्नु भएको थियो हिब्रूबाट डाइरेक्ट हो है, यो चाहिँ फेरि हिब्रूबाट डाइरेक्ट ट्रान्सलेसन।
त्यस कारणले गर्दाखेरि अब यही जुन अघि शैलेश सरले भन्नुभएको कुरालाई मलाई अर्को कुरा याद भयो, जब कि जुन सदम र गमरा नष्ट गर्ने बेलामा त्यहाँनिर स्त्रीको रूपमा पनि त त्यहाँनिर स्वर्गदूत त्यहाँ देखा परेको छ नि, त्यो हुनसक्छ नि त, त्यो भोलि परमेश्वर स्वर्गदूतको रूपमा पनि प्रभु देखिन सक्नुहुन्छ।
लोतको बेलामा मोसा बेला भएन त त्यस्तो धेरैचोटि भएको छ, भएको छ धेरैचोटि।
त्यही त नि, त्यो भएको छ त।
त्यसले गर्दाखेरि अब ठिक छ, यो धेरै चिन्ताको विषय होइन। तर के चाहिँ प्रचार गर्नु भएन भने एडभेन्टिस्टले पनि उहाँको कुरा म एउटा कुरा के सहमत छु भने यो कुरा हामीले पनि धेरै पहिला पनि सोच्यौँ, स्वर्गदूतले मुक्ति दिन्छ भन्ने कुरा चाहिँ प्रचार गरे पनि गलत हो क्या, बुझ्नुभयो नि। तर येशू ख्रीष्ट पनि स्वर्गदूत भएर आउन सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ हामी नकार्दैनौँ, किन उहाँसँग त त्यो अथोरिटी छ भन्ने मात्र कुरा हो क्या, बुझ्नुभयो नि। तर स्वर्गदूतले ल्याएर यहाँ स्वर्गदूत हो यो मिखाएल, स्वर्गदूत येशू पनि स्वर्गदूत, त्यो मिखाएल पनि स्वर्गदूत, स्वर्गदूतले पनि गर्न सक्छ, स्वर्गदूतले अन्तिममा बचाउने भनेको त्यो चाहिँ झुटो हो, किनकि येशू बाहेक कसैले पनि मुक्ति दिन सक्दैन।
त्यसो भन्दाखेरि चाहिँ
त्यो सर त्यो जुन यहाँ जुन हाम्रो इमाडोलमा उहाँकै चर्चमा त्यो भएको बेलामा जुन त्यहाँनिर जुन भर्सहरू त्यो युज गरिएको थियो नि, सिडब्लुसीबाट भनेर त्यहाँनिर भनिएको भएको कारणले गर्दाखेरि यदि त्यो छ भनेदेखि त त्यो ट्रान्सलेटलाई अलिकति
ओके डक्टर साहब,
होइन, यो मलाई के लाग्यो भन्दाखेरि यो सिडब्लुबीबाट हिब्रूबाट ट्रान्सलेसन गरेको कुरो
यो चाहिँ सच्याउनु पर्यो।
त्यो बाइबलकै हो नि, त्यो अरू ट्रान्सलेसनमा किन
तपाईँको ए बाबा
ल
जाने?
हिब्रू हो नि पहिला।
यहाँ हेर्नुहोस् के को विषयमा छ भन्दा यहाँ मिखाएलको अर्थ के हो भनेको छ है। येशू ख्रीष्ट पृथ्वीमा हुँदा के भन्नुभयो? मलाई हेरेपछि पितालाई हेर्नु पर्दैन भन्नुभयो हो। यहाँ मिखाएलको अर्थ के छ? परमेश्वर जस्तै भनेको छ है। मिखाएल भन्ने जुन शब्दको अर्थ छ नि होइन, त्यसले गर्दाखेरि अब उहाँ संसारमा हुँदा त उहाँ 100% मान्छे पनि त हुनुहुन्थ्यो नि त हो। त्यसले गर्दा उहाँ परमेश्वर 100% भन्दै गर्दा हामीले उहाँ मान्छे पनि 100% हो नि त त्यतिखेर होइन। त्यसले गर्दाखेरि यहाँ मिखाएललाई के, मिखाएलको अर्थ के छ भन्दा परमेश्वर जस्तै भनेर भन्दैछ होइन। संसारमा हुँदा त उहाँ परमेश्वर जस्तै हुनुहुन्थ्यो, 100% परमेश्वरै त होइन, मान्छे अगाडि जल्दैन थियो नि त मान्छे त होइन। त्यसले गर्दा अब अर्को दैविक शक्तिबाट हेर्दाखेरि उहाँ 100% परमेश्वर हो, किनकि उहाँ परमेश्वरको पुत्र भनेर अगाडि नै भविष्यवाणी भएको थियो, उहाँले कुनै पनि पाप गर्नुभएको थिएन, उहाँ पवित्र हुनुहुन्थ्यो। अब हेर्नुहोस् यहाँ तल के लेखाएको छ भने यहाँ लेखाएको छ, यहाँ चाहिँ लेखाएको छ यो जो मिखाएल छ which was said to lead the angels to victory against Satan भनेर लेखाएको छ। स्वर्गदूतहरूलाई लिड गर्ने भनेको छ यहाँनिर।